नमस्ते, यतिखेर म टिकानगरमा छु। यो टिकानगर मात्रै होइन, यो टिकानगर कृषि तथा पशुपन्छी फर्मको हिसाबले पनि प्रख्यात छ। अझै भनौँ टिकानगर माछा फर्मबाट धेरै नै प्रख्यात छ। यो माछा फर्मले सुर्खेतको वीरेन्द्रनगरमा रहेको जुन माछाको आपूर्ति छ त्यो पुरा गर्नका लागि चाहिँ ठुलो मद्दत गरेको छ। यहाँ चाहिँ तीनवटा पोखरीहरू छ। तीनवटा पोखरीमा करिब करिब 200 क्विन्टल जस्तो माछा उत्पादन भइरहेको अवस्था छ। आज हामी यस माछा फर्मको सञ्चालक ओमदत्त भारतीज्यूसँग म कुराकानी गर्दैछु। सरलाई स्वागत छ।
नमस्ते।
अहिले चाहिँ हामी यो बिहानको समयमा तपाईँको फर्ममा आयौँ। यतिखेर यो माछा मार्ने तयारी पनि जुन गरिरहनु भएको छ, माछा निकाल्ने तयारी गरिरहनु भएको छ होइन। अब यो फर्मको बारेमा अलिकति भनिदिनुहोस् न, कसरी सुरुवात गर्नुभयो?
विगत 5 वर्ष अगाडिदेखि हामीले चाहिँ टिकानगर कृषि तथा पशुपन्छी फर्मको नामले चाहिँ हामीले यो फर्म दर्ता गरेका थियौँ। त्यसबेला दर्ता गरिसकेपछि हामी माछा पालन व्यवसाय भनेर हाम्रो लक्ष्य थिएन, त्यसैले हामीले टिकानगर कृषि तथा पशुपन्छी फर्म भनेर चाहिँ हामीले यहाँ नामाकरण गरेर दर्ता गरेर गरेको अवस्था थियो। मेरो मिसेस अनिता गुरुङको नाममा चाहिँ यो फर्म दर्ता गरिएको थियो। इजरायली सिस्टमबाट यहाँ चाहिँ नेट हाउस फार्मिङ गर्नुपर्छ भन्ने चाहिँ मेरो प्लानिङका साथ म यहाँ आएको हो। कृषि सम्बन्धी व्यवसायहरू सञ्चालन गरेँ। सञ्चालन गर्ने सिलसिलामा म जसरी हुन्छ कृषिमै गर्नुपर्छ, केही मैले जागिर खानु पर्छ भन्ने मेरो मान्यता थिएन। मैले जागिर खानु हुँदैन, मैले चाहिँ स्पष्ट ढङ्गबाट कृषि व्यवसाय उद्यमहरू सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य थियो। त्यसबेला अर्ग्यानिक प्रदेशको भर्खर चाहिँ तपाईँको कर्णाली प्रदेशलाई चर्चा चलिरहेको अवस्था थियो।
चर्चा चलिरहेको
अब अर्ग्यानिक प्रदेश कसरी गराउने त भन्दाखेरि अब भित्र गएर किराहरू प्रवेश गर्न नपाउने नेट हाउस हुँदा।
यतातिर चाहिँ प्लानिङ फेरि कसरी भयो त? यो माछा पालनको तयारी चाहिँ कसरी सुरुवात भयो त?
त्यस पश्चात हाम्रो माननीयज्यू हुनुहुन्थ्यो यामलाल कँडेल, अहिले चाहिँ मुख्यमन्त्री पनि हुनुहुन्छ। उहाँको जुन चाहिँ संसदीय विकास कोषको चाहिँ केही रकम सिँचाइको लागि छुट्याइएको रहेछ। त्यो रकम अन्तर्गत मैले पनि कृषि विकास निर्देशनालयमा मैले दरखास्त दिएको थिएँ हाम्रो टिकानगर फर्मको तर्फबाट। त्यो तर्फबाट गरिसकेपछि उहाँले छनौट गर्ने क्रममा एउटा छनौट गरिदिनु भयो।
बोरिङको लागि चाहिँ सपोर्ट गर्नुभयो तपाईँहरूलाई।
कर्णाली प्रदेशको सबैभन्दा ठुलो बोरिङ, यसमा 8वटा 63 mm को पाइपमा एकैचोटि पानीहरू बगिरहन्छ, बत्ती लगाउनु पर्दैन, त्यसरी चाहिँ पानी आइरहन्छ।
ए
त्यो पानी आइसकेपछि यहाँ चाहिँ पोखरी खन्नुपर्छ भन्ने मेरो प्लानिङ आयो।
ए
किनभने म प्राविधिक पनि भएको हुनाले पोखरी खन्नुपर्छ भन्ने किसिमको चाहिँ मलाई त्यो आइसकेपछि मैले चाहिँ के सोच गरेँ त भन्दाखेरि अब पोखरी खन्ने भनिसकेपछि अब चाहिँ पशुपन्छी विकास निर्देशनालयको निमित्त निर्देशक मोहन गिरी सर हुनुहुन्थ्यो। उहाँले चाहिँ सहज रूपमा चाहिँ हामीलाई सहयोग गर्नुभयो यो चाहिँ छनौट गरिदिनको निम्ति। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर उहाँहरूकै कारणले गर्दा विशेष माननीयज्यूले यदि मलाई सपोर्टै नगरेको भए, त्यसमा तपाईँको चाहिँ छनौटै नगरेर अरूलाई छनौट गरिदिएको भए यो अवस्थामा मैले चाहिँ पोखरीमा माछा पालन गर्न सक्ने अवस्थै हुन्थेन।
अनि तपाईँको चाहिँ लगानी कति भयो त यहाँ?
6 लाख जति चाहिँ त्यस बेला लगानी गरेँ मैले। अब चाहिँ उहाँबाट 4 लाख चाहिँ सहयोग पाएको अवस्था छ। त्यसै गरेर पछिल्लो चरणमा अब तारबारको कुराहरूमा मेरो लगानी छ। त्यसै गरेर यो पोखरी खन्दाखेरि लगानी छ, घरहरू गराउँदा, त्यसपछि यो ट्याङ्कीहरू गराउँदा, यी पाइपहरू सम्पूर्ण कुरामा चाहिँ लगानी लगभग 1 करोड बराबर चाहिँ मेरो यहाँ लगानी छ।
भनेको टोटल लगानी चाहिँ कति भयो तपाईँको? 1 करोड बराबरको लगानी गर्नुभएको छ।
हजुर,
ए अनि जस्तो यहाँ चाहिँ माछा कति हाल्नु भएको छ अहिले चाहिँ?
यहाँ मैले 50,000 माछा पुरा हालेको छु।
50,000 भुरा होइन?
हजुर,
अनि 50,000 भुरा हालेको माछामा चाहिँ जस्तो वार्षिक रूपमा उत्पादनका हिसाबले चाहिँ कति हुन्छ?
मैले अघिल्लो सुरुको वर्ष चाहिँ 60 क्विन्टल लिन सफल भएँ, दोस्रो वर्ष 1 क्विन्टल 10 केजी लिन सफल भएँ, तेस्रो वर्ष 150 क्विन्टल लिन सफल भएँ।
ए 60 क्विन्टल। ए
अहिलेको वर्ष चाहिँ मैले 200 क्विन्टल चाहिँ मेरो लक्ष्य छ।
लक्ष्य छ। भनेको तपाईँ अहिले चौथो वर्षमा रनिङ गरिरहनु भएको।
अब कति छ हेरौँ। चौथो वर्षमा म रनिङ गरिरहेको छु।
ए
कुनै एउटा व्यवसाय थियो, त्यो व्यवसायबाट म चाहिँ घाटामा गएको अवस्था पनि थियो। तर म चाहिँ कृषि व्यवसाय गर्दा म कहिल्यै हतोत्साहित चाहिँ भएन। किनभने एकचोटि व्यवसाय गरिसकेपछि एकचोटि मान्छे अलिकति तल परेपछि मान्छे चाहिँ अब केही नगर्ने हो कि भनेर पनि मान्छे चाहिँ अलिकति पाखा लाग्ने हुन्छ। तर म चाहिँ पाखा लागेन, म कृषिमै केही गर्छु जति जे भए पनि भनेर चाहिँ रात दिन, अहिले पनि तपाईँ कुरा गर्नुहुन्छ भने म चाहिँ दिनमा जम्मा रातमा 3 घन्टा मात्रै सुत्छु। म चौकीदारी आफै गर्छु, म आफै बजारमा लैजान्छु माछा।
ए
टेम्पोररी रूपमा चाहिँ केही साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ माछा तान्नको लागि पनि, उहाँहरूलाई त्यो बापत चाहिँ केही रकम मैले उपलब्ध गराउँछु। स्वच्छ माछा, सकभर जिउँदो माछा, सकभर चाहिँ भर्खरै मरेको ताजा माछा स्वास्थ्यका निम्ति चाहिँ तपाईँको उत्तम हुन्छ। त्यो माछा वीरेन्द्रनगरवासी आम कर्णालीका चाहिँ तपाईँका जुन वासीहरू हुनुहुन्छ वीरेन्द्रनगरमा बसोबास गर्ने 1 नम्बरदेखि 13 नम्बरसम्म, उहाँहरूको घर दैलोमा चाहिँ मैले अहिले सेवा दिइरहेको छु। मैले सेवा दिनुको कारण के हो त भन्दाखेरि माछा उहाँहरूले अहिलेसम्म खानुभएको माछा स्पेसल्ली कि कर्णालीको कि भेरीको कि चाहिँ यहीँका वरिपरिका जिल्लाहरूको छिमेकी जिल्लाको खोलाहरूको खानुभयो होला।
सानसाना खोलाहरूबाट
त्योभन्दा यो पङ्गासियस जुन जात मैले रोजेको जात भनेको पङ्गासियस फिस भन्छ यसलाई। यो पङ्गासियस फिसलाई हिन्दीमा बैखा भन्छ, नेपालीमा जलकपुर भन्छ र हाम्रो सुर्खेतको लोकल भाषामा हामीले प्रयास भनेर चाहिँ राखेका छौँ।
पङ्गासियस ए प्रयास ए
यसको विशेषता यो माछाको के छ भन्नुहुन्छ भने यो माछा काँडा हुँदैन, ढाडमा मात्र एउटा ठुलो बोन हुन्छ, अरू चाहिँ तल काँडाहरू हुँदैन। यो बुढाबुढी, वृद्ध वृद्धा, सानो बच्चा बच्ची सबैले खान मिल्ने र यसमा बोसो पनि हुन्छ। बोसो स्वास्थ्यको निम्ति वास्तवमा माछामा चाहिँ तपाईँको ओमेगा 3 फ्याटी एसिडहरू, त्यसै गरेर प्रोटिन, त्यसै गरेर चाहिँ तपाईँको खनिज पदार्थहरू, क्याल्सियमहरू हुने भावनाले यो सबै चिज हुने भावनाले तपाईँको के हुन्छ त माछा स्वास्थ्यका निम्ति अति आवश्यक। विज्ञहरूले के भन्छ भन्दा माछा हप्ताको 2 चोटि खाऊ, 2 वर्ष आयु बढाऊ भन्छ। अब यस्तो अवस्थामा कर्णाली प्रदेश जस्तो स्थानमा हामी अब माछामा कसरी आत्मनिर्भर हुने त? मैले यहाँ यही स्थानमा नर्सरी हाउस भनेको पङ्गासको नर्सरी, भुर्राहरू, ह्याचिङ भुर्राहरू ल्याउने उहाँबाट, सानो भुर्राहरू जुन चाहिँ एकदम सस्तो पर्छ, त्यो भुर्राहरू लिएर आएर यहाँ चाहिँ 4-5 महिना पालन गर्ने। किनभने मेरो बोरिङको पानी चाहिँ तातो पानी भएको हुनाले चिसो समयमा पनि त्यसलाई मैले हुर्काएर दाना खुवाउन सक्छु र चाहिँ मसँग टेक्नोलोजी पनि चाहिँ थाहा पाएको हुनाले यो टेक्नोलोजी लगायो भने हामीले चाहिँ बच्चा हुर्काउन सक्छौँ, बच्चा वृद्धि गर्न सक्छौँ भन्ने कुरा धेरै कुराहरू, अब सबै कुरा त मलाई थाहा छ भन्ने मेरो चाहिँ छैन, तर धेरै कुराहरू ज्ञानसिप भएको हुनाले त्यो कुरा मैले बच्चा हुर्काउन सक्छु र त्यो बच्चा हुर्किएको बच्चालाई मैले यी पोखरीहरूमा चाहिँ हाल्दा के हुन्छ त भन्दाखेरि तपाईँको चाँडो बढ्छ, मैले समयमा चाहिँ लिन सक्छु। र अर्को कुरा मसँग यहाँ तलतिर अरू जग्गाहरू पनि छ, पानीको स्रोत मसँग राम्रो स्रोत भएको हुनाले त्यो अरू बाँकी रहेको जग्गाहरूमा पनि यही पानीलाई युज गर्न सकेँ भने केही नभए पनि वार्षिक रूपमा आउँदो वर्षदेखि नै मैले चाहिँ 500 क्विन्टल माछा चाहिँ उत्पादन गर्न सक्छु भन्ने छ।
उत्पादन
त्यसमा चाहिँ मसँग आर्थिक अभाव भएका कारणले गर्दाखेरि मैले लगानी गर्न सकेको छैन। कर्णाली प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय लगायत वीरेन्द्रनगर नगरपालिका लगायत सङ्घ सरकारसँग पनि मेरो अनुरोध के छ त भन्दा मलाई केही सहयोग गरिदिनुहोस्। कर्णालीको वीरेन्द्रनगरमा सबै त होइन, केही चाहिँ मैले माछा, स्वच्छ माछा प्रदान गर्न सक्छु, यहाँ पुर्याउन सक्छु सर्वसुलभ मूल्यमा, धेरै मूल्य पनि होइन, जम्माहरू 400 रुपियाँ केजी हो जिउँदो माछा चाहिँ हजुर त्यो गर्न सक्छु भन्ने हो।
ए ए अहिले चाहिँ 400मा बेचिरहनु भएको। यो होलसेल कि फुटकरको कुरा हो?
मेरो फुटकर रेट 400 रुपियाँ केजी मैले चाहिँ बेचिरहेको अवस्था छ।
ए
अहिले चाहिँ टिकानगर माछा पसल भनेर चाहिँ मैले वीरेन्द्रनगर 3कै मूलपानीबाट चाहिँ बिक्री वितरण गर्दै आइरहेको छु। त्यहाँ पनि सबै उपभोक्ताज्यूहरूले चाहिँ एकदम माया मानेर हाम्रो माछालाई चाहिँ उपभोग गरिराख्नु भएको छ। सबै उपभोक्ताज्यूहरूलाई चाहिँ विशेष गरेर चाहिँ धन्यवाद दिन चाहन्छु। अझ बढी हाम्रो माछा चाहिँ प्रयोग गरिदिनुहोस्, हामीमा केही कमी कमजोरीहरू छ पनि भनिदिनुहोस्, हामी त्यसलाई सपार्न तयार छौँ। मेरो चाहना भनेको स्वच्छ, सफा, केमिकल रहित र माछा कसरी हुन्छ कर्णालीवासी, सुर्खेतवासी, वीरेन्द्रनगरवासी आम समुदायलाई चाहिँ मैले स्वच्छ माछा प्रयोग गर्ने भन्ने चाहिँ लक्ष्य छ। त्यसैले मैले अहिले अभियानको रूपमा के ल्याएको छु त भन्दा ताजा माछा यस्तो हुन्छ, भर्खरै मरेको माछा यस्तो हुन्छ भनेर मैले गाउँ गाउँमा सिकाउँदै पनि हिँड्छु। माछा बेच्ने मात्रै होइन, मैले सिकाउँदै पनि हिँड्छु। हामी बुझेको मान्छेले चाहिँ सिकाउनु पनि पर्छ। माछाको पनि त्यस्तै सम्भाव्यता, जस्तै उदाहरणको लागि कर्णाली नदीमा पनि हामीले अलिकति चाहिँ फाँट फराकिलो भएको ठाउँमा केच प्रणालीबाट, पिजडा प्रणालीबाट हामीले माछा पालन व्यवसाय सुरु गर्न सक्छौँ, जस्तै टिलापिया जस्ता जातका माछाहरू। त्यसै गरेर भेरी नदी, त्यसै गरेर लोहोरे, त्यसै गरेर तिला, यी ठाउँहरूमा पनि हामीले के गर्न सक्छौँ त भन्दा माछा पालन केस सिस्टमबाट, पिजडा प्रणालीबाट। त्यसै गरेर विभिन्न तालहरू रहेका छन् कर्णाली प्रदेशमा, ती तालमा पनि हामीले चाहिँ केस सिस्टमबाट माछा पालन गर्न सक्छौँ। जस्तै पोखराको फेवा तालमा केस सिस्टमबाट माछा पालन व्यवसाय सुरु गरिरहेको अवस्था छ। त्यसैले कर्णालीलाई माछामा आत्मनिर्भर गराउनका निम्ति जो माछा पालनमा व्यवसायमा चाहिँ अहिले लागिराख्नु भएको छ, उहाँहरूलाई अझ कसरी चाहिँ हामी व्यावसायिक माछा पालन व्यवसायतर्फ लाग्ने, कसरी अगाडि बढ्ने अझ भन्नेतर्फ केन्द्रित हुन र आम सञ्चार माध्यमहरूले पनि जसरी तपाईँहरूले चाहिँ यसरी यहाँ आएर चाहिँ हामीलाई यो सहयोग गरिराख्नु भएको छ, सञ्चार माध्यममा ल्याइदिनु भएको छ, त्यसै गरेर आम चाहिँ सञ्चार माध्यमहरूले पनि कर्णालीको विकासका निम्ति, कर्णालीको कृषिको विकासका निम्ति अहिले जुन किसिमको चाहिँ अगाडि बढिरहेको छ त्यसलाई अझ अगाडि बढाइदिनुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। ताजा माछा सेवन गराउन पाउने एउटा अवसर मिल्यो।
ओम दत्त भारतीज्यूसँग हामी कुराकानी गऱ्यौँ माछा पालनको विषयमा। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।